तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री रामचरितमानसको स्वाध्याय सत्रमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आज श्री रामचरितमानसमा लङ्काकाण्डमा दोहा नम्बर 38 क मा ध्यान दिनुहोला। धर्महीन प्रभु पद विमुख काल विवश दशसी, तेहि परिहरि गुण आए सुनहु कोसलाधीश। परम चतुरता श्रवन सुनि बिहसे राम उदार। समाचार पुनि सब कहे गढ़ के बालिकुमार। अंगदजी र श्री रामजीका बीचमा संवाद चलिरहेको छ। यो संवाद भक्तको महिमा बढाउने वाला अनि लंकाका सबै समाचारहरू भगवानलाई बताउने वाला, यस प्रकारको यो संवाद चलिरहेको छ। अंगदजी भन्दै हुनुहुन्छ, धर्महीन प्रभु पद विमुख काल विवश दशशीष। दशशीष रावण कस्तो? एक त धर्मले हीन भइसकेको छ, दोस्रो भगवानका चरणबाट विमुख भइसकेको छ, अर्कोतिर मन गइसक्यो। भगवानका चरणसँग प्रेम होइन, विरोध गर्दछ। यो सब के कारणले भयो भनेपछि काल विवश दशशीष, यो कालका वशमा भइसकेको छ। कालका वशमा भएका कारणले यो धर्मबाट पनि विमुख भयो। कालले भनिसक्यो नि, दण्ड लिएर आफै मार्न कहीँ आउँदैन। धर्मको बुद्धि, बल, विचारको शक्ति कालले हरण गरिदिन्छ। त्यही कालको दण्ड हो। धर्म बुद्धि हरण हुनु, विचार शक्ति हरण हुनु, बल हरण हुनु। बलको रूपमा पनि यसो भनिन्छ नि, बल दुई प्रकारका भए, एक शारीरिक बल, एक मानसिक बल। शारीरिक बल भन्दा पनि मानसिक बल ज्यादा महत्त्वपूर्ण हुन्छ। बाहिरबाट शरीरबाट कमजोर भए पनि दृढ इच्छा शक्ति ज्यादा छ भने युद्धमा विजय प्राप्त गर्छ। मानसिक शक्ति कमजोर भयो, बाहिरको शक्तिले मात्रै हुँदैन। धर्म बुद्धिको हरण गरिदिने अनि काल उल्टो भयो भने मानसिक बललाई समाप्त गरिदिन्छ। शारीरिक बल जो छँदैछ, मानसिक बलमा कमी आउँछ। यही कालको डन्डा चलेको हो यो। नभए प्रत्यक्ष रूपमा आएर सजाय कसैलाई कालले दिँदैन। तर रावणका यी तीनवटा कुरा भए। एक, धर्मले हीन भएको, दोस्रो भगवानको शरणबाट विमुख भएको, तेस्रो कालका वशमा भएको। त्यसै कारणले पनि यी विभिन्न अवगुणहरू अब रावणमा आएका कारणले पनि हे श्री राम, तेहि परिहरि, यस्ता रावणको त्याग गरिदिए। कसले? मुकुटले पनि। त्यसका टाउकामा जाँदैनौँ हामी। रावणका साम दाम दण्ड भेदवाला गुणले युक्त भएका यी मुकुटहरूले पनि रावणको शिरको त्याग गरिदिए। तेहि परिहरि गुण आए, जो यहाँ आए के हुन्? ती चार गुण हुन्। रावणको त्याग गरिदिए, रावणको त्याग गरेर यहाँ आएका हुन्। यहाँ भन्नाले हजुरको शरणमा। सुनहु कोसलाधीश। अब यहाँनिर अर्को भाव पनि व्यक्त गर्नुभयो। अब लङ्केश भन्दा मिलेन रामजीलाई। लङ्केश त को भयो? लङ्केश त विभीषण बनाइदिनु भयो। लङ्का जित्नु त पक्कै हो, लङ्का जित्नुहुन्छ, लङ्केश बन्नुहुन्छ। तर यहाँनिर अङ्गदजीले भन्छ, महाराज हजुर त अब वहीँ जानुपर्ने हो। कहाँ? अयोध्यामा। अब लङ्काको राज पाउनेवाला हजुर, हजुरले त पहिले टीका लगाइदिनु भयो। टीका लगाइदिएका कारणले अब लङ्केश भएन, अब कोसलाधीश हुनुभयो। सुनहु कोसलाधीश परम चतुरता, परम चतुरता श्रवण सुनि, एकदमै चलाकीले युक्त भएका वचन अङ्गदका आफ्ना श्रवण सुनि, कानले सुनेर, श्रवण सुनि, कानले सुनेर, बिहसे राम उदार। भगवान हाँस्नुभयो। कस्ता भगवान? उदार मनवाला भगवान। के देखेर? अङ्गदका मनमा आफूले गरेको कुराको अभिमान छैन। कहीँ भन्यो, कहीँ बतायो, एक जोरले हात मैले पृथ्वीमा जोरले हात हान्दाखेरि सारा त्यहाँ राज्य हल्लियो, मुकुट दसैँ तल खसे। रावणले खोज्दा खोज्दा छ आफ्नो खोज्न सक्यो, मेरा नजिक आएका चारै मुकुटलाई मैले महाराज यहाँ फालिदिएको कहीँ भनेको छ। यो कुरा भन्नु भएन, समाचार त बताउनु होला, तर मैले यसो गर्नाले राज्यसभा हल्लियो, यो उठाएर यहाँ फाले भनेका छन्। यो भन्न साथ त के हुन्छ? यो भन्न साथ त अहम आइहाल्यो, अहंकार आयो नि त। अब यहाँ परम चतुरता श्रवण सुनि, आफ्ना कानले परम चतुर यस प्रकारका कुरालाई सुनेर, चतुर किन? अहंकार छैन, कर्तृत्व भावको अभिमान छैन, मैले गरे भन्नेवाला छैन, कर्तृत्व भावको अहंकार छैन। यो भएका कारणले प्रभु श्री राम मुस्कुराउनु भयो। यसै कारण मुस्कुराउनुको अर्थ पनि त कृपा दृष्टि दिनु हो, स्याबास भन्नु हो। अनि ठुलो स्याबासी केमा? अहंकार रहित भएका कारणले ज्यादा शाबासी प्राप्त भयो। अब समाचार पुनि सब कहे, अरू बताओ बताओ, यो त ठिक छ, यी मुकुट त चार गुणका प्रतीक हुन्, यहाँ आए अरे आफै कहाँ आउँछन् भाइ? खासमा समाचार के हो बताओ। यहाँ हेर, यति सुनिरहेका छन् सब, राम दल त्यहाँ उपस्थित छ, करोडौं करोड बानर सुनिरहेका छन्, करोडौं करोड बानर त पछाडिसम्म रहे होला नै, माइकको जमाना त अब आयो, तर पनि भावले सबै कुराले मुख्य मुख्यले त सुन्ने भए नि। यस प्रकारले समाचार पुनि सब कहे, सबै समाचार त्यहाँ फेरि सबै त्यहाँ अङ्गदजीले भन्नुभयो। कहाँका?
गढ़ के बाली कुमार। गढ़ के भन्नाले त्यहाँ किल्लाका, गढ भन्छ किल्लालाई, कहीँनिर रामगढ भनेर हामीले सुनेका छौँ, प्रतापगढ। गढको अर्थ के भयो? किल्ला। ती कोही विशेष व्यक्तिले त्यहाँ आफ्नो किल्ला बनाएका कारणले या त्यसको छेउछाउमा कहीँ किल्ला भएका कारणले गढ शब्द आउँछ। हाम्रो पनि नजदिकमा छ पिथौरागढ, त्यहाँ पनि अब किल्लै होला, नहुने त गढ हुँदै हुँदैन। गोर्खाली किल्ला त्यहाँ पनि छ। समाचार पुनि सब कहे, सबै समाचार यस प्रकार भनेर गढ के बाली कुमार। गढ किल्ला कस्तो? लंका आफैमा एक किल्ला हो, चारैतिर पानीले घेरिएको छ, कोही प्रवेश गर्न पाउँदैन। अनि त्यो पानीका भित्र पनि अलग अलग सैनिकहरूको उपस्थिति रहेको छ, सजिलै थोडी छ। यहाँ त हामीले पढिदियौँ, हनुमानजी जानुभयो, अङ्गदजी जानुभयो, यो पढ्यौँ हामीले। तर कसरी उनीहरूले पनि त केही न केही सामना गर्नु पर्यो नि। हनुमानजीले सूक्ष्म रूप धरी सानो रूप धारण गरेर जानुभयो। तर बाली पुत्र जो अङ्गदजी थिए, ती बाली पुत्र अङ्गद आफ्नो स्वरूपमै जानुभयो। त्यसैले त प्रारम्भमै मुठभेड भयो रावणका पुत्रसँग। अङ्गदजी आफ्नो रूपमा जानुभएको, तर हनुमानजीले रूप परिवर्तन गर्नुभएको हो। त्यहाँका सबै बाली कुमार भन्नाले युवराज अङ्गदले त्यहाँका सबै कुरा बताए। परम चतुरता श्रवन सुनि बिहँसे राम उदार। समाचार पुनि सब कहे गढ़ के बाली कुमार। रिपु के समाचार जब पाए, राम सचिव सब निकट बोलाए। लंका बाँके चारि दुआरा, केहि बिधि लागिअ करहु बिचारा। अब यो भन्दा पहिले पनि भगवानले आफ्ना सचिवहरूको बैठक बोलाउनु भयो। त्यो बैठकमा प्रस्ताव के थियो? अब के गर्नु पर्यो, प्रस्ताव यही थियो। अनेकानेक विचार विमर्शपछि जामवन्तजीले के राय दिनुभयो भने कमसेकम एक पटकका लागि हामीले बाली कुमारलाई, अङ्गदजीलाई पठाउनु पर्दछ। बलमा, बुद्धिमा, सबै कुरामा अङ्गदजी श्रेष्ठ हुनुहुन्छ। त्यसैले अङ्गदजीलाई एकपटक पठाएर हेरौँ, सम्झाएर हेरौँ, युद्ध त छँदैछ। पहिलो प्रस्ताव बैठकको के थियो? के गर्नु पर्यो? अब त के गर्नु पर्यो भन्ने थाहा छैन। अब त त्यो मिलेन कुरा, के गर्नु पर्यो कुरा भएन कि अब के भयो? अब कसरी आक्रमण गर्नु पर्यो, अबको प्रस्ताव यो भयो। अब कसरी आक्रमण गर्ने? लंका चारैतिरबाट जलबाट घेरिएको छ, अनि त्यसका भित्र ठुल्ठुला फाटकहरू छन्, चार दिवारी छ। कति फाटक छन्? लंकाभित्र प्रवेश गर्नेवाला चार दिशामा चार फाटक, मूल फाटक, चार दिशामा चार फाटक। अब यहाँ समाचार त सब पाइयो नि त, अब त के कस्तो छ भन्ने कुरा केही रहेन। रिपु के समाचार जब पाए। अब अङ्गदजीबाट शत्रुका सारा समाचार थाहा पाए। राम सचिव सब निकट बोलाए। अनि श्री रामजीले आफ्ना सबै मन्त्रीहरूलाई सबैलाई आफ्ना नजिकमा बोलाउनु भयो। अब के भनियो त्यहाँ? लंका बाँके चारि दुआरा। हेर भाइ, जो हनुमानजी गएर आए, जो अङ्गदजी गएर आए, त्यहाँको सूक्ष्म निरीक्षण पनि गरेर आउनु भएको छ। त्यहाँको स्थिति के छ? खालि दूत बनेर गएका होइनन्, त्यहाँको सब स्थिति पनि बुझेर आउनु भएको। कहाँ कहाँबाट भित्र जान सकिन्छ, कहाँबाट बाहिर आउन सकिन्छ। एक ढोकाबाट गएर त्यो ढोकाबाट आउनु त ठिक हो, अर्को ढोका पनि वैकल्पिक हुनुपर्छ। यो सबै पत्तो लगाउन गए उनीहरू। अब यहाँ निर्णय भयो, लंका बाँके चारि दुवारा। लंकामा चारवटा बाँका भन्नाले विकराल ठुला बाँकेको अर्थ, विशाल दुवारा भन्नाले ढोकाहरू छन्, दुवारा भन्नाले फाटकहरू छन्। अब यहाँनिर कुरा आयो केहि बिधि लागिए। लागिएको अर्थ हो यी चारै ढोकाहरूमा कसरी घेराउ गर्नु पर्यो। अब सैनिक कुरा आयो, कसरी सैनिक दस्ताले चारै फाटकमा आक्रमण गर्नु पर्यो, कि एकमा गर्नु पर्यो, कि एकमा गर्नु पर्यो, कि दुईमा गर्नु पर्यो, कि तीन, कि चारैमा? अरे होइन, एकमा नगर्ने, चारैमा आक्रमण गर्ने। केहि बिधि लागि, कसरी अब लागिएको अर्थ हो घेराउ गर्ने। करहु विचार। अब यहाँ प्रस्ताव के आयो? भगवानले यहाँ अब के गरौँ भन्नु भएन, अब सिधै प्रस्तावमै त्यो लेखियो, चारवटा ढोका छन्, चारवटा ढोकाको घेराउ कसरी गर्ने यो बताउनु छ। अब विकल्प के छैन? विकल्पको कुरा अङ्गदजी फिर्ता आउन साथ सब बन्द भयो। अङ्गदजी फिर्ता सब बन्द भयो। अब कसरी घेराउ गर्ने? केहि बिधि लागिया करहु विचार। यो जो ढोकाहरू छन्, यी सामान्य ढोका त यो होइन। रावणको लंकामा प्रवेश गर्नेवाला ढोका हुन्। लंका बाँके, लंकामा बाँके भन्नाले एकदम दुर्जयी, दुर्धर्ष, कठिन ढोकाहरू हुन्। देवता, दानव या गन्धर्व आदि कोही पनि यसमा सजिलै प्रवेश गर्न सक्दैन। फेरि मानिसका बानरको त कुरै छोडिदिनु। देव, दानव, गन्धर्व आदि त्यहाँ त राक्षस बस्छन् नि भाइ, दानव अलग हुन्। दितिबाट दैत्य भए, सम्झनुभयो? कश्यपकी पत्नी दितिबाट दैत्य भए, अदितिबाट आदित्य भए। देवता पनि एक सोताबाट हुन्, एक सोताबाट को भए? दितिका दैत्य भए। अनेक राक्षस आदि पनि भए एक सोताबाट। दनु नाम गरेकी पत्नीबाट दानव भए। अब कहाँ कहाँ चर्चा जान्छ, फेरि बवाल हुन्छ। एक पिताका अनेक सन्तान भए, आखिर सृष्टि गर्नु छ त यो त हुने भयो। यी अलग अलग भएका हुन्, राक्षस अलग हुन्, दैत्य अलग हुन्।
अब यहाँनिर बताया कि ये त दानव आदिका लागि पनि, मायावीहरूका लागि पनि बडा कठिन ढोकाहरू हुन्। अब बानरले कति उफ्रेर जाला, यो कठिन छ। तर पनि हामी त जाने हो ढोकामा, अब घेराउ गर्ने हो। केहि बिधि लागिया करहु बिचारा। सजिलै ढोका पारी जान सक्नेवाला होइनन्। अब यो विचार गर्नुहोस्, हामीले घेराउ कसरी गर्ने, हाम्रो विजय कसरी होस्, यसका बारेमा बताउनु हो। रिपु के समाचार जब पाए, राम सचिव सब निकट बोलाए। लंका बाँके चारि दुआरा, केहि बिधि लागिया करहु बिचारा। तब कपीस रिच्छेस बिभीषन, सुमिरि हृदय दिनकर कुल भूषन। करि बिचार तिन मंत्र दृढ़ावा, चारि अनी कपि कटकु बनावा। भगवानले भन्नुभयो, अरे केही विधि लागि कर्यौ विचारा भाइ, अलि विचार त गर्नुहोस्। कस कसलाई भनियो? जाम्बवानजीलाई, सुग्रीवजीलाई, अङ्गदलाई, यी सबैलाई भनियो, हनुमानजीलाई। अब जो सुग्रीवजीलाई त्यहाँ भनियो, अब सुग्रीवजी सूर्यका अंश हुन्, अङ्गदमा पनि इन्द्रको अंश छ, जाम्बवानमा ब्रह्माजीको अंश छ। जाम्बवानजीलाई ब्रह्माको अंशको रूपमा मानिन्छ। अनि विभीषणजी परम भागवत, एकदम भगवानका भक्त। भागवत भन्नाले के? भागवतको अर्थ हो भगवानका परम भक्त, उनलाई भागवत भनिन्छ। गीता सुन्छौ नि, गीता, त्यहाँ भागवत गीता छैन, छ? छैन। भगवत गीता भगवानले गान गर्नु भएको हो, भगवानका भक्तहरूको ज्यादा कुरा छैन त्यसमा, तब भगवत हो। भागवत भगवानका भक्तहरूको कथै कथा भएका कारणले, भगवानका भक्तहरूसँग सम्बन्धित भएका कारणले भागवत भयो। भागवत भन्नाले भगवानका भक्त सम्बन्धी कथा, प्रसंग, लीला, भगवानका दिव्य दिव्य क्रियाकलापहरू, गुण लीला वर्णनहरू, जहाँ वंशको वर्णन, वंशानुचरितको वर्णन, अवतारका वर्णन, यो सबै भागवत। अनि विभीषणजी के हुन्? परम भागवत हुन्। त यस्ताले विचार नगरी कसले गर्ने? अङ्गदजीलाई भनिहाल्यो, इन्द्रका अंशका रूपमा हुन्। हनुमानजीका बारेमा त के कुरा गर्नु? भागवत पनि, वायुपुत्र पनि, रुद्रावतार पनि। रुद्रावतार मानिन्छ नि, भगवान शिवका अंश रूपमा मानिन्छ, रुद्रका अंश रूपमा मानिन्छ, वायुका त साक्षात पुत्र हुन्। अब यस्ता यस्तालाई भन्नुभयो करहु विचार। तब यी अगाडि आए अब विचार गर्न। यिनीहरूमा विशेष बैठक बस्यो। तब कपीस, कपीस भन्नाले कपिधन ईश सुग्रीवजी, रिच्छेश, रिछ धन ईश, रिच्छेश जाम्बवानजी। विभीषण, विभीषण, विभीषण परम भागवत विभीषण जी, लंका का राजा। सुमेरे हृदय दिनकर कुल भूषण। सबभन्दा पहिले भगवानको स्मरण आफ्ना हृदयमा यिनीहरूले गरे। हामीले यो विचार गर्नुपर्छ। हामी यहाँ स्वाध्याय गर्छौँ नि भाइ, स्वाध्याय गर्नुभन्दा पहिले ओ कहिले गायत्री मन्त्र, कहिले त्र्यम्बक मन्त्र, कहिले स्वाध्याय मन्त्र, कहिले प्रार्थना मन्त्र वा अन्य अन्य जे पनि हामीले गर्छौँ, सुरुमा मंगलाचरणको मतलब के हो? मंगलाचरणको मतलब हो कि भगवानको स्मृति आफ्ना हृदयमा लिएर आउनु, त्यसपछि अब आफ्नो कार्य प्रारम्भ गर्नु। यो हो मंगलाचरणको अर्थ। यस्तै घरमा सबभन्दा पहिले पूजा गर्नुहुन्छ, टीका लगाउँछन्, स्वस्ति वाचन गरिन्छ हैन। आनो भद्राः स्वस्ति न इन्द्रो वृद्धश्रवाः भद्रं कर्णेभिः शृणुयाम देवाः। यस प्रकारले जो हामी वेदादि मन्त्र उच्चारण गर्छौँ, यो भगवानको स्मृति आफ्ना हृदयमा लिएर आउनु, त्यसपछि आफ्नो कार्य प्रारम्भ गर्नु। पण्डितहरूद्वारा गरिनेवाला स्वस्ति वाचन के हो? स्वस्ति वाचन भनेको हजुरको कल्याण होस्, यही भन्ने हो। बस भगवानले हजुरको कल्याण गरून्, यही त स्वस्ति वाचन। स्वस्ति माने कल्याण, भलो, राम्रो कुरा, घर भण्डार भरिरहोस्, हजुरको यश कीर्ति सारा संसारमा फैलियोस्, यही हो हजुर स्वस्ति वाचन। वेदका मन्त्र हुन्, फरक यति हो। वेद आफैमा पवित्र मन्त्र हुन्। तब यहाँनिर पनि हेर्नुहोस् के गरियो, सुमेरी हृदय, हृदयमा कसलाई स्मरण गर्यो? दिनकर कुल भूषण। दिनकर भन्नाले दिनलाई बनाइदिने वाला सूर्य भगवान, कुल भन्नाले सूर्य वंशका, भूषण भन्नाले भूषणका रूपमा रहेका सूर्य वंशका शिरोमणि भगवान श्री रामलाई हृदय सुमेरी आफ्ना हृदयमा स्मरण गरेर यी तीनैजना अन्यका साथमा विचार विमर्श गर्न लागे। कपीश, रिच्छेश, विभीषण के गरे? करी विचार तीन मन्त्र दृढावा। अनेक प्रकारले विचार विमर्श भयो। सम्बन्धित विशेषज्ञ को भए? विभीषणजी। विभीषणजीलाई सबै थाहा भयो नि, विभीषणजी सम्बन्धित विशेषज्ञ भए। जाम्बवानजी सबैभन्दा परिपक्व भए। अनि कपि सुग्रीवजीलाई किन त्यहाँ राखियो? अहिलेका प्रतिनिधि हुन् नि भाइ, सुग्रीवजी अहिलेका प्रतिनिधि हुन्, जाम्बवानजी बुद्धिजीवी हुन्, विभीषणजी सम्बन्धित विभागका विशेषज्ञ हुन्। बस यति बुझ्नुहोस्। अनि छलफल भयो नि। अहिलेका बैठकहरूमा यस्तो हुन्छ त, सम्बन्धित विशेषज्ञ हुनु, जानकार हुनु, बस भत्ता खाना बस्दिए, मिटिङ भयो, खतम। के हुन्छ बाबु यो दुनियाँमा? गाह्रो छ नि त। चिन्तनै नभएका व्यक्ति चिन्ता गर्न बसेका छन्। राम्रो शब्द आयो नि अहिले, चिन्तनै नभएका व्यक्ति चिन्ता गर्न बसेका छन्। देशको चिन्ता गर्ने ठाउँमा उनीहरू आफ्नो चिन्ता गर्छन्, बस बवाल खतम। भगवानलाई आफ्ना हृदयमा स्मरण गरेर करी विचार तिन मन्त्र दृढावा। मन्त्र दृढावाको अर्थ के भयो? तिनैजनाले आफ्नो आफ्नो मन्त्रणा दिए। मन्त्रणाको अर्थ राय दिए। राय दिएपछि जो कुरा पक्का हुने भयो त्यही कुरालाई एउटा मन्त्र, मन्त्र भन्नाले तिनैजनाको मन्त्रणाबाट जो एक निर्णय भयो त्यो मन्त्र भयो। कहीँ समितिहरूमा कसरी काम गर्नु पर्दछ? 10 जना यदि पदाधिकारी छन् भने दसैँजनाबाट सल्लाह लिने, अन्तिममा जो एक निर्णय भयो त्यसलाई मन्त्रका रूपमा लिएर सबै दसैँजनाले अगाडि बढ्ने, यो हो गर्नु। अब यहाँनिर करि विचार, सबैका कुरालाई विचार गरेर मन्त्रणालाई आत्मसात गरेर एक निर्णय गरे, तिन मन्त्र दृढावा। जो एक निर्णय भयो त्यसैलाई दृढ गरे, हो पक्का, अब हामी सबै यसैमा रहन्छौँ। के भने त? चार ढोका लंकाका, लंकाका कति ढोका? चार ढोका। अब यहाँ भन्यो हेर यसो गरौँ, चार जो रावणका लंकाका जो ढोका छन् मूल फाटक, चारी अनि कपि कटकु बनावा। चारी अनि, अनि भन्छ सेनाको टुकडी बनाउने चार मूल रूपमा, अनि सेनाको चारवटा टुकडी बनाएर उनीहरूका साथमा चार विशेष सेना साथमा दिने। प्रमुख टुकडी अगाडि बस्ने भयो। कपि कटकु बनावा, कटकु सेना, अनि ठुलो भारी भरकम, यानि कि जम्मै सेनालाई चार भागमा बाँटिदिए। चार भागमा बाँटेर चार ढोकामा गएर उनीहरूले धरना दिने। चारी अनि कपि कटकु बनावा, तब कपीस रिच्छेस विभीषण, सुमिरि हृदय दिन कर कुलभूषण, करि विचार तिन मन्त्र दृढावा। चारी अनि कपि कटकु बनावा, जथाजोग सेनापति कीन्हे, जूथप सकल बोली तब लीन्हे। प्रभु प्रताप कही सब समुझाए, सुनि कपि सिंह नाद करिधाए। त्यहाँ अब सम्पूर्ण सेनालाई चार भागमा बाँटिदियो। चार भागका अलग अलग टुक्री बनाएर टुक्रा टुक्राको एक एक अधिपति बनाउँदै गए। माना सौ सौ जनामा एक, फेरि एक एक जना मिलेर उनीहरूमध्ये एक, उनीहरूमध्ये एक गर्दा गर्दै, किनकि त्यो त करोडौँमा छन् नि त, सय हजार मात्रै छैन, करोडौँमा भएका कारणले तल्लो स्तरबाट कमान्ड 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 गर्दा गर्दै चार जो सेना जो बनाए, चार सेनाका मूल चार सेनापति उनीहरूले नै नियुक्त गरिदिए। श्रीरामजीले नियुक्त गर्नु भएको छैन। हेर्नु, नियुक्ति कसले दियो? विचार गर्नुहोस् भन्यो त यहाँ जाम्बवानजी, विभीषणजी, सुग्रीवजीले नियुक्ति दिदियो। किनकि सेना कसको हो?
सेना कसको? सुग्रीवजीको। सेनापति नियुक्त कसले गर्ने भयो? सुग्रीवजीले गर्ने। सहमति कसको भयो? जाम्बवानजी। किन भयो जाम्बवानजीको सहमति? किनकि विचार प्रमुख छन्, बुद्धिजीवी छन्, वयोवृद्ध छन्। वृद्धको पनि राय लिनु पर्दछ। जीवनमा असफलता कहिले पनि प्राप्त हुँदैन यदि वृद्धको रायमा हिँड्यो भने। एकातिर रावणले आफ्ना वृद्धलाई लात्ती हानेर पठाइदियो, विभीषणलाई पठाइदियो, माल्यवन्तको पनि त्यही दशा गर्यो। अनि यतापट्टि वृद्धहरूको सम्मान गर्दै लागिय करहु बिचारा, कसरी हामी यो काम गरौँ, कसरी यो घेर्ने हो, कसरी सेना अगाडि बढ्ने हो, यसका बारेमा विचार गर्नुहोस् भनेपछि उनीहरूलाई स्वतन्त्र निर्णय गर्न दिइयो। निर्णय गर्न दिएपछि चार भागमा उनीहरूले चार ढोकामा बाँडिदिए अनि चारैका प्रमुख पनि नियुक्त गरिदिए। यहाँ नियुक्त हेर्नु चाहिँ कसले गर्यो? नियुक्त रामजीले गर्नु भएन, नियुक्त यो दलले गर्यो, मन्त्रीमण्डलले गर्यो। नियुक्त गर्ने काम भगवानले गर्नु भएन। यी सानसाना कुरालाई जब हामी हेर्छौँ नि तब यसपछि फरक देखिन्छ। रावणका यहाँ भएका काम, श्री रामजीका यहाँ भएका काम, यी फरक देखिन्छ। त्यहाँ वृद्धहरूलाई निकाले, यहाँ वृद्धहरूको सम्मान गरे। त्यहाँ वृद्धहरूको मन्त्रणा सुनिएन, यहाँ निर्णय नै वृद्धहरूले गरे। चाहे वयसा वृद्ध हुन्, चाहे ज्ञान वृद्ध हो वा पदले वृद्ध हो वा विद्यालय वृद्ध जसो भए पनि। जथा जोग सेनापति किने, फेरि यत्तिकै होइन, सेनापतिहरूलाई जो पायो त्यही बनाएका छैनन्। यथायोग्य, जो सबभन्दा ज्यादा योग्य थियो त्यसैलाई सेनापति बताइदिए। जूथप, जूथप, जूथ भन्नाले सेना समूह, प भन्नाले त्यसका स्वामी सेनापति। जूथप भन्नाले के भयो? सेनापतिहरूलाई जो अलग अलग सेनापति बनाए उनीहरूलाई बोली तब लिने, त्यसपछि बोलाउनु भयो। बोलाएपछि के गरे उनीहरूले? प्रभु प्रताप कही सब समुझाए, उनीहरूलाई बताइयो कुरा, हामीले तपाईलाई सेनापति नियुक्त गरेका छौँ, हजुरको टुक्रीमा यति सैनिक रहनेछन्, हजुरको लागि पूर्व पश्चिम उत्तर दक्षिण को ढोका हुनेछ, यो ढोका तपाईका लागि निश्चित गरियो। अनि अब प्रभु प्रताप मन्त्रणा गर्नुभन्दा पहिले के गरे? हृदयमा भगवानको ध्यान गरे। हृदयमा भगवानको ध्यान गर्नाले के हुन्छ? जहाँ भगवान बस्नुहुन्छ त्यहाँबाट गलत विचार त आउनै सक्दैन। जहाँ भगवानको स्थिति छ, निवास छ, त्यहाँबाट गलत चिन्तन आउला? यस्तो चिन्तन आउनै सक्दैन जसबाट हाम्रो पराजय हो। त यही प्रभु प्रताप कही सब समुझाए, सबै प्रकारका भगवानको प्रतापलाई भनेर सम्झाउनु भयो। सुनि कपि सिंहनाद करी धाए। अनि ती सबै बाँदरहरूले पनि सिंहनाद गर्दै जब सुने, यो सेनापति बने, हामीलाई यो दिशाको सेनाको भाग, यो दिशाको ढोका हामीलाई दिएको छ, यो सुनेपछि सिंहनाद गरी जोरले सिंह समान दहाडा गर्दै, नाद भने आवाज, सिंह भने बाघ जस्तै, सिंहनाद गरी धाए, ती सबै दकुरेर गए, गर्जना गरेर दकुर्दै गए।
जथाजोग सेनापति कीन्हे, जो तप सकल बोले तब लीन्हे। प्रभु प्रताप कहे सब समुझाए, सुनि कपि सिंह नाद करि धाये। हरषित राम चरण सिर नावहि, गही गिरि शिखर वीर सब धावहि। गरजहि तरजहि भालु कपीसा, जय रघुवीर कोसलाधीश। प्रारम्भ कहाँबाट भयो यसको? हरषित राम चरण शिर नावहि। पहिलो शब्द हर्षित। कसैको मनमा कुनै शोक दुःख मर्छौँ कि भन्नेवाला डर छैन। सबभन्दा पहिलो कुरो, कुनै कार्य गर्न गयौँ, हिँड्ने बेला नै मुख लट्काएर हिँड्यौँ भने के कार्य सफल हुने हो भाइ? भाव कस्तो हुनु पर्यो? हर्षित भाव, हर्षको भाव। हामी वीर हौँ, युद्ध गर्न आएका हौँ, हामी युद्ध गर्छौँ, धेरै दिन भयो युद्ध गर्न पाएका थिएनौँ, अब हामीलाई यो संयोग बन्यो। यस प्रकारले हर्षित भए। एक। दोस्रो, भर्खरै प्रभु प्रताप कही सब समुझाए। अब ती नेतृत्वगणले भगवानको महिमालाई सम्झाएर बताए, हेर हामी यहाँ सबै यहाँ किन आएका छौँ? राम काज के लागा, प्रभु श्री रामको काम गर्न हामी सबै यहाँ उपस्थित भएका छौँ। हामीले जसरी पनि कार्यं वा साधेयं देहं वा पाते, देह त्याग गर्नुपर्छ गरिदिउँला, तर कार्य सिद्ध गरेर मात्रै हामी छोडौँला, यो प्रण गरेर अगाडि बढ्नु पर्दछ। खुसी भयो सबै। यो वाला ढोका तपाईहरूको जिम्मा दिइयो है भनेपछि हुन्छ। हर्षित, तब हर्षित भयो, खुसी भयो। धेरै दिन भयो जिम्मेवारी त पायौँ। राम चरण शिर नावहि, जता श्री राम बस्नु भएको थियो त्यतापट्टि भगवानका चरण कमलमा शिर नुहाउँदै आफ्ना आफ्ना स्थानतिर हिँडे। अब के गरे? बानरहरूका हातमा हतियार के छ? गही गिरी शिखर, पहाडका टुप्पा टुप्पा, ठुल्ठुला शिलाहरू, ठुला ठुला भयंकर भयंकर वृक्षहरू लिएर वीर सब धावै, आफ्ना हतियार लिएर ल है म त दगुरे। पहिलो यो ठुलो रुखको जराले पहिलो ढोकामा मै फोड्ने हो। सबलाई यही त आयो, जोरले मै हान्ने हौँ पहिलो बार। मस्त भए ती बानर, गिरी शिखर वीर सब धावे। अब यहाँनिर वृक्ष आदि अरू अरू सब तयार भए। वार पहिलो म गर्छु। गर्जही तर्जही, गर्जना गर्छन् जय श्री राम जय श्री राम। तर्जना पनि, तिमीलाई छोड्दैनौ तिमीलाई छोड्दैनौ, बाहिर त आऊ के हाल गर्छौ भन्दै, यही त तर्जना हो। गर्जना तर्जना भालु कपिसा को भालुहरूले कपिस, ती कपिस भन्नाले ठुल्ठुला बाँदरहरूका लागि यहाँ कपिस भनेको, या जो जो आफ्नो सेनाका प्रमुख बनाइदिए ती सब कपिस। जय रघुवीर जय रघुवीर कोसलाधीश। सबले भने जय रघुवीर कोसलाधीशा। अयोध्याका राजा श्री रामको जय होस्, हाम्रा स्वामी रघुवीर श्री रामको जय होस्, सुग्रीव जी को जय होस्, जामवंत जी को जय होस्, हनुमान जी को जय होस्, अंगद जी को पनि जय होस्, सबैको जय होस्। हर सीताराम चरण शिरनावही, गही गिरि शिखर वीर सब धावही। गरजही तरजही बालु कपीसा। जय रघुवीर कोसलाधीसा। जानत परम दुर्गति लंका, प्रभु प्रताप कपि चले असंका। घटाटोप करी चहु दिश घेरी, मुखही निशान बजावही भेरी। अब सबले जान्न त जानेका छन्, साधारण होइन लंका। जानत परम दुर्ग, दुर्ग भन्नाले जहाँ जान सकिँदैन यस प्रकारको किल्ला। परम दुर्ग अति लंका। लंका साधारण होइन, लंकामा प्रवेश गर्न गाह्रो छ, भित्रसम्म पुग्नै सक्दैन, बाहिरै मारिदिन्छ। ढोका फाटक किला ती चार दिवारीहरू यति ठुला छन्, तर पनि मनमा स्वस्ति वाचन भएको छ, भगवानको नाम स्मरण भएको छ नि। प्रभु प्रताप कपि, सारा बानरहरूले भगवानको प्रतापलाई सम्झेर चले असंका। अब ती शङ्का रहित भएर ती लंकातिर हिँडेका छन्। घटाटोप गरी, घटा भन्छ के? बादलको घटा, जसरी बादलहरू उम्डेर आउँछन् नि एकै ठाउँमा, एक्कासी आकाश बादलले भरियो भन्छौँ, म यस्तै गरिदियो। घटाटोप गरी, घटाटोप चारैतिर एक्कासी बादल घेरिएर मानव बीच आकाशमा आएका हुन्, त्यस्तै लंकालाई घेरिदियो। चौँ दिशी घेरी, चारैतिरबाट बादल आए जस्तै गरी लंकालाई घेरिदियो। अब बाजा बजाउन लागे। अब निशान त कहीँ ल्याएको छैन, ढोल नगाडा, निशान भन्नाले नगाडा, बस मुखले बजाउन थाले। अब कसरी बजाउन थाले के थाहा, नगाडा पनि मुखले बजाउन लागे। भेरी बजा वही भेरी, सब नगाडा भेरी सब मुखले बजाउन लागे। जानत परम दुर्गति लंका, प्रभु प्रताप कपि चले असंका। घटाटोप करी चहुदिश घेरी, मुखही निशान बजावही भेरी। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्ति, पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति, वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति, सर्वगुं शान्ति, शान्तिरेव शान्ति, सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति।
यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। प्रणाम।